दर्शक नमस्ते अनि स्वागत छ नयाँ भिडियोमा। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ स्पेसल छ, डे पनि स्पेसल छ। तपाईँहरूलाई थाहा भएको छ आजको दिन चाहिँ के हो भन्ने कुरा। तपाईँहरू यो भिडियो अपलोड गर्दा गर्दा ढिलो भयो भने पनि तपाईँहरूले चाहिँ हिजोको दिन भनेर सम्झिनु होला, स्पेसल डे भनेर सम्झिनु होला। र तपाईँहरूले यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्नु होला। र अब भने हामी भिडियो सुरु गर्न गइरहेका छौँ। के छ त स्पेसल आजको डे? तपाईँहरू हामी आज स्पेसल्ली भ्यालेन्टाइन स्पेसलको केक काट्ने गइरहेका छौँ। तपाईँहरूलाई चाहिँ हामी हाम्रो special Ma'am हुनुहुन्छ, हाम्रो छोरा हुनुहुन्छ, यो यता छोरी हुनुहुन्छ।
I love you cake. I love you cake. I love you cake. I love you.
र हामी अब सानो एउटा केक छ, क्लोज the door, अनि हामी काट्दैछौँ केक तपाईँहरू सामु है। तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त खुसी र सुखी नै हुनुहुन्छ होला भन्ने आशा बोकेको छु। पक्कै पनि मेरो चाहिँ तपाईँहरूलाई कामना छ सबैजना स्वस्थ व्यस्त मस्त खुसी रहनु होला, सुखी रहनु होला। जहाँबाट भयो भने, जस्तो अवस्थामा भयो भने सदैव हाँसिरहनु होला, खुसी रहनु होला, सदैव पोजिटिभ रहनु होला, सबैलाई पोजिटिभ सोच्नु होला, सबैसँग राम्रो व्यवहार गर्नु होला र आफूले पनि राम्रो सोच्ने गर्नु होला भन्न चाहन्छु। र अब हामी चाहिँ केक काट्छौँ है त आजको भ्यालेन्टाइन स्पेसल।
के गर्ने? के
बाँकी भ्यालेन्टाइन भनेको के हो कसो हो यो कुरा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ बिस्तारै बताउनेछु। अहिले चाहिँ हामी लाई यो समयमा चाहिँ सर पारेर हामी केक काट्न जान्छौँ अब।
के गर्ने?
हो यस, नमस्ते गर, नमस्ते गर फुकु।
नमस्ते।
आच्छ्यौ, नमस्ते पनि गर न।
नमस्ते।
ल नमस्ते। ल अब केक कहाँ छ यता ल्याउनुहोस्।
चलो चलो।
अब हामी यहाँ केक काट्छौँ है त। र यो हाम्रो चाहिँ भ्यालेन्टाइन्सको केक हो है गाइस। अब हामीले यहाँबाट खोल्दैछौँ बिस्तारै। अलिकता यहाँ चाहिँ लेख्नुपर्ने कुराहरू चाहिँ अलिकता हामीले पनि हतारमा त्यति धेरै डिस्क्रिप्सन दिएको थिएन र यसमा पुरै कुराहरू पनि लेखिएको छैन, तर केही छैन। केक हामीसँग आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हट त अभि।
ह्याप्पी भ्यालेन्टाइन्स डे मात्रै छ, छवि लभ्स अमुन लेख्न पर्ने हो तर हामीले लेखेका छैनौँ। नो प्रब्लम, यहाँ डाइरेक्ट लभ्स भइरहेछ, यसमा लेखेर देखाएर के फाइदा होइन। ओ my God, ल हेर्नुहोस् त, wow cake, happy Valentine's day. ओहो केक त पुरा भइसक्यो। खोइ नाइफ कता गयो अब है?
मैले यो हाल्छु, मैले यो हाल्छु ल।
ल ल आउनुहोस् म्याम, फु गरेर यसलाई गरौँ त।
खै नाइफ? Where is knife?
ओहो छोरीले फु फु गरेर बाफ्रे बाफ्रे गर्दैछ छोरीले। ओ माथि नबस्ने अरे तलै राख्दैछ, तलैबाट उभिएर हेर्ने।
डराएर हो है त्यो आगो बल्या देखेर।
आगो देखेर एकछिन यहाँ छोरा है। अब हामी यो केक काट्छौँ, त्योभन्दा पहिला चाहिँ एकछिन है हामी एउटा फोटोग्राफ। ल अब हामी चाहिँ यो के भन्छ क्यान्डललाई चाहिँ मार्छौँ है त। ल सँगै फु गरौँ है। ल यता आऊ, फु गर्ने, फुक आऊ। ल
फु गर्ने, फु गर्ने, आऊ।
ल छोडिदेऊ पुकलाई छोडिदेऊ। ल
छिटो छिटो छिटो।
त्यो आगो बल्या देखेर डराइछ क्या।
डराइ छोरी चाहिँ। ल ल सँगै फु।
मैले पनि गरेँ।
ल ह्याप्पी भ्यालेन्टाइन्स डे। ल आऊ अब आऊ छोरी आऊ। फु ल अब केक खुवाइदिनु पऱ्यो होइन।
त्यसलाई डर लागेर क्या।
ल ल ल छोराले काटेर खुवाउने अरे है।
म काट्ने।
ल आऊ पुग्नु कम। ओ my God, ल पुग्नु क्ल्याप क्ल्याप। ल ल मामुलाई है। ल अब बाबालाई हात धोइस्। ल त आफै खा। अब पुक्कुलाई
यही दिम थोरै। यो
छोरी यहाँ आगो बलेको देखेर आउन चाहिँ मानिनन् है।
चलो अर्को यो खाने।
छोरीलाई हामीले देखायौँ। ल यता ल्याउ त अब
खै ल्याएर म कसरी काटिदिन्छु सिकाइदिन्छु।
यसलाई क्यान्डललाई चाहिँ फालिदिउँ अब। यहाँ त पुरै डल्लो बसेछ। ल न न न
खै ल्याऊ काटौँ। त्यस्तो गर्दैनन् क्या।
ओ my God, आ आ गरे छोरीले, आ गरे। ल ल ल।
भयो।
भएन, पेट बिग्रिन्छ।
छोटो बेड बिग्रिन्छ, फेस बिग्रिन्छ।
बाहिर। मलाई पनि लगाइदिनु।
ल।
ल।
पहिला चाहिँ खुवाउनुभन्दा पहिला टिका लगाइदिनु पर्ने हो, हामीले बिर्सेछौँ, अब लगाइदिउँ है त। के हुँदैन, सिन्दुर पनि यसरी हालिदिउँ होइन।
पुरा नलगाउने।
यता
कस्तो देखियो?
नलगाउनु नलगायो।
बलर आइस अलि त बिचमा आउँछ।
मामु मलाई हेर्नु।
ल।
भयो कि नलगाउनु ज्यादा।
आ छोरीले आ गरेर ल ल, छोरीलाई पनि देखाउनु पर्ने भयो।
आऊ।
ल ल, ए
गो।
ल ल, छोरीलाई है।
रुगा लाग्यो त।
कित्तिङ।
ल।
त्यसलाई माथि।
आऊ।
यसलाई यो खिलाउनु।
पुगु, कम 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 कम।
पुकुलाई यो खेलो।
यस, कम कम।
पुकुलाई यो खिलाउनु।
आओ।
आ आ मात्र गर्छु।
ल माथि आऊ। Yes, come on, come on, up up. Yes, sit.
बाबु त जुठो हाल्दैनन् क्या।
ए हाम्रो छोरी आइसक्यो। अब छोरीलाई रङ्गी चङ्गी गराइदिउँ है।
चलो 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 चलो।
अहिले मुख धुन पर्छ के नगर।
एक्चुली रेड कलरको टिकाहरू चाहिँ हामीले लगाउनु हुन्न अहिले, हाम्रो चाहिँ उ छ, तर यो चाहिँ केक हो, केक भएको हुनाले केही पनि हुँदैन।
भयो क्या, अहिले धुन पर्छ।
आ मात्रै गरेछ छोरीले। एमी क्ल्याप क्ल्याप क्ल्याप।
पेट बिग्रिन्छ भन्दा पनि नमान्ने के।
क्ल्याप। ल ल ल, क्ल्याप क्ल्याप क्ल्याप। नलगा। अब भयो, धेरै भयो।
नलगा भयो, त्यस्तो गर्दैनन् अभि।
अरे त्यस्तो गर्दैन, यता लेख।
बाबु।
अहिले पार्टी बजारे। चलो अर्को एउटा खाऊ न।
ओके गाइस, मैले एउटा सानो गिफ्ट ल्याएको थिएँ, त्यो केक काट्दा काट्दा दिन्छु भन्दा भन्दा मैले बिर्सेको रहेछु, तर त्यो गिफ्ट चाहिँ मैले अहिले दिँदैछु है।
हजुर। एकछिन है।
ल।
Thank you. के छ है, खोलेर पनि देखाउँछु है।
यहाँ के चाहिँ स्पेसल छ है, यो खोलेर कहिले देखाउनुहुन्छ, म्यामले पछि देखाउनुहुन्छ होला, तर यहाँ स्पेसल गिफ्ट छ।
खोलेर पनि देखाउ।
तर अहिले चाहिँ तपाईँहरूले चाहिँ भिडियो देख्न पाउनुहुन्न।
अहिले पार्टी गर्न जाने हो, मासु भात खाँदा। बाबा पनि जाने हो।
अनि त्यसमा चाहिँ स्पेसल छ है।
रक्सी।
ल यस गाइस, भ्यालेन्टाइन्स अहिलेभन्दा 16-17 वर्ष पहिलादेखि चाहिँ मनाउँदै आइएको छ। यो स्पेसल्ली भ्यालेन्टाइन्स भनेको चाहिँ भ्यालेन्टाइन्सको नामबाट चाहिँ सेलिब्रेट गर्ने गरिन्छ है। र भ्यालेन्टाइन्स फेब्रुअरी महिनामा मनाइन्छ भने फेब्रुअरी महिनालाई चाहिँ सबैले चाहिँ लभ अफ मन्थ पनि भन्ने गरिन्छ। यो चाहिँ भ्यालेन्टाइन्स भएको हुनाले यो महिनालाई चाहिँ प्यारको महिना पनि भनिन्छ, प्यार मोहब्बत होइन, माया प्रेमको महिना पनि भन्ने गरिन्छ। तपाईँहरूलाई थाहा भएको कुरा हो यो चाहिँ, मैले नै हल्का हानिदिएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नु होला, कमेन्ट पनि गर्नु होला, सेयर पनि गरिदिनु होला, फेरि सब्सक्राइब पनि गरिदिनु होला नयाँले। र जो हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ सबैजना, जो जो सब्सक्राइब गरेर जोडिनु भएको छ, जति फ्यामिली हुनुहुन्छ युट्युबको सबैजनाले चाहिँ सेयर गर्नु चाहिँ नबिर्सिनु होला क्या गाइस है। सेयर गरिदिनु होला, आफन्तलाई सेयर गरिदिनु होला, सबलाई सेयर गरिदिनु होला, फ्रेन्डहरू सबलाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्न रिक्वेस्ट गर्नु होला है। तपाईँहरू चाहिँ एकदम काइन्डली हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ, तपाईँहरूले चाहिँ हेल्प गर्नुहुन्छ पक्कै पनि होप गरेको छु। तपाईँहरूले चाहिँ पक्कै सेयर गरेर साथ दिनु होला, सब्सक्राइब गरेर जोडिनु होला नयाँ मान्छे पनि है। यो हामीले चाहिँ त्यही पुर्खादेखि चलिआएको झन्डै हामी एक हप्तादेखि चाहिँ भ्यालेन्टाइन्सलाई चाहिँ मनाउने गर्छौँ। 7 तारिकदेखि लिएर 14 तारिकसम्म चाहिँ हामीले रेगुलर भ्यालेन्टाइन्स स्पेसल भ्यालेन्टाइन्स डेको वेटिङमा चाहिँ मनाउने गर्छौँ। सबभन्दा पहिले त हामीले रोज डे मनाउने गर्छौँ होइन। विभिन्न प्रेमी प्रेमिकाहरूले चाहिँ एकअर्कालाई चाहिँ रोज दिएर चाहिँ रोज दिएर रोज डे मनाउने गरिन्छ। त्यसै गरी 8 तारिक 8 फेब्रुअरीमा चाहिँ सबैले पर्पोज डे मनाउने गरिन्छ। विभिन्न मान्छेहरूले पर्पोज गरेका हुन्छन् त्यो दिनलाई स्पेसल मानेर होइन। त्यसै गरी 9 तारिकमा चाहिँ चक्लेट डे होइन, विभिन्न फ्लेभरको चक्लेटहरू चाहिँ एकअर्का प्रेमी प्रेमिकालाई चाहिँ दिएर चाहिँ खुसी बनाउने गरिन्छ।
होइन? त्यसै गरी चाहिँ टेडी बियर डे छ 10 तारिक, 10 फेब्रुअरीमा। त्यति बेला चाहिँ टेडीहरू बनाएर किनेर हुन्छ, कसरी हुन्छ, आफ्नो प्रेमिकाहरूलाई दिने गरिन्छ। त्यसै गरी 11 फेब्रुअरीमा चाहिँ प्रमिस गर्ने गरिन्छ, प्रमिस डे मनाउने गरिन्छ। अनि त्यसै गरेर 12 तारिक चाहिँ हग डे। डेलाई डे भन्यो भने हग डे हुन्छ नेपालीमा। कहाँ गएर हग्ने भन्ने कुरा आउँछ गाइस, होइन? तर हामी चाहिँ इङ्ग्लिसमा बुझ्यो भने चाहिँ हग एन्ड डे, होइन? हग गाइस, होइन? हग डे कसरी मनाइन्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र त्यस पछाडि 13 फेब्रुअरीमा मनाइन्छ किस डे। किस डे कसरी मनाइन्छ त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ, होइन? त्यो कुराको चाहिँ डिस्क्रिप्सन गर्न जरुरत छैन। र 14 फेब्रुअरीमा चाहिँ भ्यालेन्टाइन्स मनाइन्छ। विभिन्न मान्छेहरूले चाहिँ, होइन, विभिन्न तरिकाले विभिन्न ठाउँमा घुमेर, विभिन्न के कसैले केक काटेर, कसैले घुमेर, कसैले खाएर, कसैले पिएर, होइन, विभिन्न पार्टी छ, होइन, विभिन्न इन्जोयमेन्ट र आफ्नो आफ्नो तरिकाले फरक फरक तरिकाले सबैले मनाउने गर्नुहुन्छ। यो चाहिँ एउटा कुनै ठाउँको राजाले चाहिँ त्यहाँको एउटा लडाइँको लागि जो माहौल गराएको थियो, त्यति बेला चाहिँ एउटा सिपाहीको चाहिँ ध्यान आकर्षण नभएपछि, होइन, त्यहाँ सबैको बिहे नगर्ने भनेर त्यसरी चाहिँ पुरै बन्देज गरेको थियो। त त्यहाँ एउटा भ्यालेन्टाइनले चाहिँ त्यो एउटा कहानीको चाहिँ उल्लङ्घन गरेको थियो, होइन? यस्तै यस्तै कहानीहरू छ जसले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ उनीहरूलाई चाहिँ मृत्युदण्ड दिएको थियो, त्यस्तो जेल चलानी योहरू गरेको थियो। त्यो एउटा कहानी थुप्रै छ, तर त्यति धेरै मलाई नलेज छैन। त्यो हुनाले मैले सबै कुरा डिस्क्रिप्सन दिन सकेको छैन। ठिकै छ, जस्तो छ तपाईँहरूलाई पनि थाहा छ, लगभग मान्छेलाई थाहा छ। थाहा नभएकोले केही अंशहरू मबाट नै सिक्नुभयो होला। तपाईँहरूलाई भिडियो पक्कै मन पऱ्यो होला। मन पऱ्यो भने सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने धेरैभन्दा सेयर गरिदिनु होला। के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा राख्नु होला। Okay, thank you, love you everyone, see you in next video.